राष्ट्रिय सभा सदस्य रिक्त सिटका लागि 7वटै प्रदेशमा मतदान सम्पन्न, साँझसम्म नतिजा आइसक्ने। एमाले अध्यक्ष ओली सहितको सार्वजनिक बहसमा सहभागी हुन बालेनले गरे अस्वीकार। नेपाली कंग्रेसले जनकपुर धाममा गर्ने भनेको चुनावी सभा स्थगित। सरकारी रकम नबुझाउने 52 जनाको 3 पुस्ते विवरण सार्वजनिक। नेपालमै अवसर पहिचान गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। राष्ट्रिय सभा निर्वाचनमा गण्डकीमा कंग्रेस एमाले गठबन्धनको 2/3 मतभार। एमाले पठायो ओली सहितको हस्ताक्षर सहित 6,67,000 बढीलाई चिठी। गगन थापा उम्मेद्वार रहेको सर्लाही 4 सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा मतदाता 1,21,012 जना। अझै अझङको अर्को केपी चाहिएन त भन्दै बालेन विरुद्ध यीको कटाक्ष। हरिबोल प्रकरणमा प्रचण्डलाई घनश्यामको आग्रह, कृपया पछि हट्नुहोस्, अगाडि बाटो छैन। सोमबार सुदूरपश्चिम जाँदै बालेन अछामदेखि कैलालीसम्म चुनावी प्रचार गर्ने। 3 दिनदेखि बेपत्ता जिप्राका दाङमा कार्यरत प्रहरी जवान जंगलमा मृत भेटिए। अर्बौंका पाइपलाइन प्रोजेक्ट अगाडि बढाउँदै आयल निगम भारतबाटै पाइपलाइन ग्यास चलाउने तयारी। माघ 24 गते 11औं संस्करणको प्रधान सेनापति खोला म्याराथन हुने, नगद सहित आकर्षक पुरस्कार। फागुन 21 पछि नेपालको प्रधानमन्त्री गगन थापा हो, कंग्रेसले सुविधाजनक बहुमत ल्याउँछ भन्छन् सहमहामन्त्री रसाइली। आफूलाई 70,000 मत दिएर जिताउन कंग्रेस नेता शर्माको अपिल। नेपाल र साउदी अरब बीच पहिलो पटक श्रम सम्झौता हुँदै। यातायात विभागद्वारा छापिएका 732वटा सवारी लाइसेन्स सार्वजनिक। मोटरसाइकल दुर्घटनामा परी प्युठानमा एक युवाको मृत्यु। दिनहुँ नयाँ रेकर्ड राख्दै सुनको भाउ। विश्वकप खेल्ने टोलीलाई शुभकामना दिँदै ज्ञानेन्द्र मल्ल भन्छन्, मैदान फेरिएको हो, लक्ष्य उही छ। बंगलादेशको स्थानमा स्कटल्यान्ड आउँदा नेपाललाई कति सहज। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकामाथि सामाजिक सञ्जाल प्रतिबन्ध छिट्टै लागू हुँदै। उत्तर पश्चिम पाकिस्तानमा वैवाहिक समारोहमा आत्मघाती विस्फोटन, 5 जनाको मृत्यु। इन्डोनेसियाको पश्चिम जावामा भीषण पहिरो र बाढी, 7 जनाको मृत्यु, सयौं बेपत्ता। रुसी सेनाद्वारा युक्रेनमा ऊर्जा र सैन्य पूर्वाधारहरूमा आक्रमण। ओमानमा आयोजित अन्तर्राष्ट्रिय सुगन्ध प्रदर्शनीमा 200 भन्दा बढी प्रदर्शकहरूको सहभागिता। रुसले आणविक ऊर्जाबाट चल्ने आइस ब्रेकर निर्माणमा शक्ति बढाउँदै। अर्जेन्टिनाको ब्युनस आयर्स अपार्टमेन्टमा आगलागी हुँदा एकजनाको मृत्यु। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभामा 2082 फागुन 20 गतेदेखि रिक्त हुने 18 पदका लागि भएको निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। कुल 18 पदमध्ये कोशी प्रदेशमा खस आर्यतर्फको एउटा पदमा निर्विरोध भएको र बाँकी 17वटा पदका लागि निर्वाचन भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। कोशी प्रदेशका खस आर्यतर्फका उम्मेद्वार नेपाली कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। बाँकी 17 पदको मतदानका लागि आज सातै प्रदेशमा मतदान सम्पन्न भएको हो। कोशी प्रदेशको प्रदेश निर्वाचन कार्यालय परिसर विराटनगर मोरङ, मधेस प्रदेशको महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र जनकपुर उपमहानगरपालिका 4 धनुषा, बागमती प्रदेशको भुटनदेवी माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका 4 मकवानपुरमा मतदान केन्द्र निर्धारण गरिएको थियो। त्यस्तै गरी गण्डकी प्रदेशको प्रदेश निर्वाचन कार्यालय परिसर पोखरा कास्की, लुम्बिनी प्रदेशको कर्मचारी मिलन केन्द्र घोराईदाङ, कर्णाली प्रदेशको प्रदेश निर्वाचन कार्यालय परिसर वीरेन्द्रनगर सुर्खेत र सुदूरपश्चिम प्रदेशको प्रदेश निर्वाचन कार्यालय परिसर धनगढी कैलालीमा मतदान सम्पन्न भएको प्रवक्ता भट्टराईले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सभा सदस्य, नगर प्रमुख तथा उपप्रमुख एवं गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष मतदाता रहने व्यवस्था छ। निर्वाचनको सरगर्मी बढ्दै जाँदा प्रमुख दलका शीर्ष नेताहरूबीच पब्लिक डिबेट सार्वजनिक बहस गर्नुपर्ने विषयले राजनीतिक गरमाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बहसमा सहभागी हुन तयार रहेको घोषणा गरेपछि झापा 5बाट ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले ओलीसँग एउटै मञ्चमा उभिन अस्वीकार गर्नुभएको छ। अध्यक्ष ओलीले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत देश बनाउने र देश जलाउने शक्तिबीच प्रतिस्पर्धा भइरहेको भन्दै आफू पारदर्शी बहसका लागि तयार भएको बताउनु भएको थियो। ओलीले लेख्नु भएको छ, सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्रीले वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएको छ। देशको नेतृत्व गर्न खोज्ने दलका एजेन्डा, विगतका काम र भविष्यको रोडम्याप बारे आमने सामने बहस हुन सकारात्मक छ। ओलीले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिएका सबै पक्षलाई एउटै मञ्चमा ल्याउन आयोजकहरूलाई आग्रह समेत गर्नुभएको थियो। ओलीको उक्त प्रस्ताव सार्वजनिक भए लगत्तै बालेन शाहले ओलीको स्टाटसमा कमेन्ट गर्दै ओलीसँगको बहस बहिष्कार गर्ने घोषणा गर्नुभएको छ। बालेनले लेख्नु भएको छ, आफूलाई देश जलाउने रूपमा स्वीकारेको ठिकै छ। 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूहरूलाई आतंकवादी चाहिँ कसले स्वीकार्ने हो? बालेनले अगाडि थप्नुभयो, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। त्यो पछि अरू कुरा गरौँला भन्दै बालेनको स्ट्याटस आएको छ। नेपाली कंग्रेसले यही माघ 16 गते जनकपुर धाममा तय गरेको मधेसको चुनावी सभा स्थगित भएको छ। मधेस प्रदेश प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताका अनुसार निर्वाचन आयोगको निर्देशन र आचार संहिताको पूर्ण पालना गर्नुपर्ने भएकाले कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको हो। आगामी मिति र कार्यक्रम तालिका परिस्थिति अनुसार पछि सार्वजनिक गरिने पनि उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसको लोकतान्त्रिक मूल्य मान्यता र कानुनी व्यवस्थाप्रति प्रतिबद्ध रहँदै आयोगको निर्णयको सम्मान गरेको समेत उहाँले बताउनु भएको छ। सरकारलाई तिर्नुपर्ने रकम नतिरेका 52 जनाको 3 पुस्ते विवरण सरकारले सार्वजनिक गरेको छ। यो विवरणमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, the Phulbari limited पोखराका पीयूष बहादुर अमात्यदेखि कर्मचारी, कृषि व्यवसायी, सशस्त्र प्रहरी लगायत छन्। महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय बबर महलले ती व्यक्तिको नाम, ठेगाना र तिर्नुपर्ने रकम सहितको विवरण सार्वजनिक गर्दै 35 दिनभित्र सामा ब्याज तिर्न भनेको छ। अन्यथा उनीहरूको चल अचल सम्पत्ति दावी गरी प्रचलित कानुन बमोजिम असुल उपर गर्ने चेतावनी दिएको छ। सार्वजनिक सूचनामा लेखिए अनुसार सरकारी रकम तिर्न बाँकी हुनेहरूको लगत कायम गरी उनीहरूको नाम वेबसाइटमा राखेर रकम बुझाउन आउन भनी विगतका वर्षहरूमा पनि पटक पटक सार्वजनिक सूचना प्रकाशित गरिएको थियो। साथै घर ठेगानामा पत्राचार गरी उपस्थित हुन भनिएको थियो। उक्त सूचना र प्रयासका बावजुद पनि सरकारी रकम बाँकी हुनेहरूबाट रकम बुझाउने काम नभएकाले बाध्य भएर 3 पुस्ता विवरण प्रकाशित गरिएको केन्द्रीय तहसिल कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको हो। उहाँले मुलुकमा देखिने तमाम बेथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिनुभएको छ। अवसर नभएका ठाउँमा नयाँ नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अगाडि बढ्न आग्रह गर्नुभएको छ। समारोहका कुलपति समेत रहनुभएका प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानुन संकायका गरी 545 उत्तीर्ण विद्यार्थीहरूलाई दीक्षित गर्नुभएको छ। तीमध्ये समारोहमा 191 जनाको उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीले स्नातक तह र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई कुलपति पदक समेत वितरण गर्नुभएको थियो। राष्ट्रिय सभा सदस्यको रिक्त पदमा आइतबार देशभर निर्वाचन सम्पन्न भयो। देशभर 19 पदका लागि भएको निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमाले चुनावी गठबन्धन गरेका छन्। निर्वाचनमा प्रदेश सांसद र स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गरेका छन्। आइतबार बिहान 9 बजेदेखि सुरु भएको मतदान दिउँसो 3 बजे सकिएको हो। गण्डकी प्रदेशबाट नेकपाका नेता नारायण काजी श्रेष्ठ र एमाले नेत्री भगवती नेउपानेको रिक्त स्थानमा मतदान भएको हो। उनीहरूको स्थानमा नेपाली कंग्रेसका प्राध्यापक डाक्टर जगत तिमिल्सिना र एमालेका सम्झना देवकोटा उम्मेद्वार बनेका छन्। गण्डकी प्रदेशसभामा बहालवाला 59 जना सांसद र 85वटा स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता छन्। एकजना प्रदेश सांसदको मतभार 53 छ भने स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 19 छ। गण्डकीमा कंग्रेसका 27 जना सांसद छन्। उनीहरूको मतभार 1431 छ। कंग्रेसका स्थानीय तह प्रमुख र उपप्रमुख गरी 66 जना छन्। उनीहरूको मतभार 1252 छ। प्रदेश सांसद र स्थानीय तह प्रमुख र उपप्रमुख गरी कंग्रेसको कुल मतभार 2683 पुग्छ। गण्डकीमा एमालेका 22 सांसद छन्। उनीहरूको मतभार 1166 छ। एमालेबाट स्थानीय तहको प्रमुख र उपप्रमुखमा 70 जना छन्, जसको मतभार 1330 छ। प्रदेश सांसद र स्थानीय तह तथा उपप्रमुख प्रमुख गरी एमालेको कुल मतभार 2496 छ। राष्ट्रिय सभा निर्वाचनका लागि गण्डकीमा कंग्रेसको सबैभन्दा धेरै मतभार छ। एमालेको भन्दा 187 मतभार कंग्रेसको धेरै भए पनि एमालेसँग गठबन्धन गरेको छ। कंग्रेस र एमालेको कुल मतभार 5179 पुग्छ, जुन गण्डकी प्रदेशमा 2/3 बहुमत हो। गण्डकी प्रदेशमा नेकपाका प्रदेश सांसद 7 जना र स्थानीय तह प्रमुख तथा उपप्रमुख 30 जना छन्। उनीहरूको कुल मतभार 941 छ। नेकपाले गण्डकीमा गोमा घिमिरे र कपिल लामालाई उम्मेद्वार उठाएको छ। गण्डकीमा राष्ट्रिय जनमोर्चाले पनि उम्मेद्वार उठाएका छन्। जनमोर्चाका तर्फबाट शङ्कर प्रसाद बराल र लक्ष्मी बास्कोटा उम्मेद्वार छन्। गण्डकी प्रदेश सभामा जनमोर्चाका तर्फबाट सांसद नरहे पनि स्थानीय तहमा 4वटा पद जनमोर्चासँग छ। उनीहरूको कुल मतभार 76 छ। गण्डकीमा राप्रपाका 2 जना प्रदेश सांसद छन्। उनीहरूको मतभार 106 छ। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट 1 जना सांसद छन्। राप्रपा र प्रलोपाले राष्ट्रिय सभा सदस्यमा उम्मेद्वार उठाएका छैनन्।
नेकपा एमाले 6,67,000 भन्दा बढी जनालाई एउटै कुरा लेखेको चिठी पठाएको छ। एमाले पार्टीका संगठित सदस्यहरू 6,67,000 जना भन्दा बढीलाई चिठी पठाएको हो। पहिले संगठित सदस्य रहेका र अहिले नवीकरण नगरेका सदस्यहरूलाई पनि चिठी पुगेको छ। आफूलाई चिठी आएको भन्दै कोहीले सामाजिक सञ्जालमा पनि पोस्ट गर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेको एउटै कुरा लेखेको चिठी सदस्यहरूलाई पठाएको हो। अध्यक्ष ओलीले निर्वाचन लक्षित चिठी सदस्यहरूलाई पठाउनु भएको हो। फागुन 21 को निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अगाडि बढाउने भन्ने हारजितको फैसला गर्ने कुरा उल्लेख गर्दै अध्यक्ष ओलीको हस्ताक्षर सहित चिठी सदस्यहरूलाई पठाइएको एमाले जनाएको छ। ओलीले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यक रहेको पनि उल्लेख गरेको छ। यसअघि ओलीको हस्ताक्षर सहित यस्तै कुरा लेखेको चिठी केन्द्रीय सदस्यहरूलाई पनि पठाइएको एमाले बताएको छ। नेपाली कंग्रेसका सभापति गगन थापा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेको सर्लाही जिल्लाको क्षेत्र नम्बर 4 सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाहीमा तोकिएका मतदान स्थल मध्ये 92% भन्दा बढी ठाउँ संवेदनशील सूचीमा छन्। जिल्ला निर्वाचन कार्यालय सर्लाहीका अनुसार क्षेत्र नम्बर 4मा 81वटा मतदान स्थल छन्। यी सबै मतदान स्थललाई सुरक्षाको हिसाबले अति संवेदनशील सूचीमा राखिएको छ। तीमध्ये केही मतदान स्थलको शनिबार दिउँसो जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूले निरीक्षण गरेका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामुराज कडरिया, सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरे, नेपाली सेनाका प्रमुख सेनानी उमेश खड्का, प्रहरी उपरीक्षक एसपी योगेन्द्र बहादुर खड्का, सशस्त्र प्रहरी उपरीक्षक देवबहादुर चन्द, जिल्ला निर्वाचन अधिकारी ऋषिराम पौडेल लगायतले सर्लाही 4का केही मतदान स्थलको निरीक्षण गरेका हुन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा उक्त क्षेत्रबाट कंग्रेसका पुराना नेता अमरेश सिंह स्वतन्त्र उम्मेद्वारको रूपमा विजय हुनुभएको थियो। त्यति बेला कंग्रेसबाट टिकट नपाएपछि उहाँ स्वतन्त्रमा उठ्नु भएको थियो। त्यसपटक उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बन्नु भएको छ। सर्लाहीका 4 निर्वाचन क्षेत्रमा कुल 312 मतदान स्थल अन्तर्गत 628 मतदान केन्द्र कायम गरिएको छ। त्यसमध्ये 158 मतदान स्थललाई अति संवेदनशील तथा 131 मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको छ। जिल्लाभरि 23वटा मतदान स्थल मात्रै सामान्य सूचीमा रहेको जिल्ला सुरक्षा समितिले जनाएको छ। जिल्ला सुरक्षा समितिले भौगोलिक विकटता, नेपाल भारत सीमा नजिक मतदान स्थल, विगतका निर्वाचनमा दलबीच भएका झडप तथा आपराधिक क्रियाकलापका आधारमा सर्लाही 4का मतदान स्थललाई अति संवेदनशील स्थानमा राखिएको हो। अति संवेदनशील र संवेदनशील मतदान स्थललाई सोही अनुरूप सुरक्षा घेरामा राखेर भयरहित वातावरणमा निर्वाचन गराउने योजना बनाइएको सुरक्षा समितिका प्रमुख तथा सर्लाहीका प्रमुख जिल्ला अधिकारी कडरियाले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रधानमन्त्रीका लागि उम्मेद्वार घोषित नेताहरूबीच सार्वजनिक बहसका लागि तयार रहेको भनी लेखेको स्ट्याटसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले गरेको कमेन्टले यति बेला सामाजिक सञ्जाल तातेको छ। आउने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा फेरि झापा क्षेत्र नम्बर 5बाटै प्रतिस्पर्धा गर्न लाग्नुभएका ओलीले आइतबार बिहानै फेसबुकमा बालेन लक्षित स्ट्याटस लेख्नु भएको थियो। त्यसको उत्तरमा बालेनले प्रतिक्रिया दिएपछि अहिले सामाजिक सञ्जालमा टीका टिप्पणी गर्ने क्रम चलिरहेको छ। यसैबीच सामाजिक अभियन्ता यीले बालेन विरुद्ध कटाक्ष गर्नुभयो। उहाँले सार्वजनिक मञ्चमा बहस गर्न कोठामा बसेर स्ट्याटस लेख्नु जस्तो सजिलो नहुने भन्दै बालेनको निर्णय सही भएको व्यङ्ग्य गर्नुभएको छ। कुनै पनि भिडियो अन्तर्वार्ता नदिने र सार्वजनिक मञ्चमा डिबेट नगर्ने भावी प्रधानमन्त्रीको चुनावी रणनीति सही हो। चिप्लिनुभन्दा स्टेज म्यानेज अपियरेन्स गर्नु र स्ट्याटस ठोक्दै बस्नु बेस, त्यतिले दम पुगेकै छ। केपीको सान्दर्भिकता समाप्त भइसक्यो, तर भविष्यका लागि अझ अझङको अर्को केपी चाहिएन त, यीले फेसबुकमा लेख्नुभयो। जर्नालिस्ट इन्टेग्रिटी र जीएल भएको कसैले 24 गतेको घटनाक्रम, महानगर प्रहरीको निर्ममता, निरन्तर कानुनी राजको उपहास, सामाजिक आर्थिक नीति, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदिबारे केरकार गर्यो भने पारा तातिएर भोल्कानो पड्केर उत्पात हुन सक्छ। त्यस्तो प्राकृतिक दुर्घटना हुन दिनु हुँदैन, उहाँले व्यङ्ग्य गर्नुभएको छ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले नेपाली कम्युनिस्ट पार्टीले सिन्धुलीका नेता दया हरिबोल गजुरेल र महेश्वर दाहाललाई गरेको निष्कासनप्रति टिप्पणी गर्नुभएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुली 2मा पार्टीको आधिकारिक उम्मेदवारी विरुद्ध बागी उम्मेदवार दिएको भन्दै यसका प्रस्तावक गजुरेल र उम्मेदवार दाहाललाई नेकपा संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले शनिबार अनुशासनको कारबाही भन्दै पार्टीबाट निष्कासन गरेका छन्। यसप्रति कुनै बेला प्रचण्ड र माधवसँग एउटै पार्टीमा रहनुभएका भूषालले चासो देखाउनु भएको छ। यस विषयमा उहाँले प्रचण्डको कडा आलोचना गर्नुभयो। नेता भूषालले उक्त कारबाहीबाट प्रचण्डलाई पछाडि हट्न सुझाव समेत दिनुभएको छ। कमरेड प्रचण्ड, हरिबोल गजुरेल र महेश्वर दाहाल लगायतले तपाईँको अनुशासन उल्लङ्घन गरे होलान्, त्यसको बदलामा अनुशासित र सजिला मानिसहरू भर्ती भइरहेका होलान्, तर नबिर्सिनुहोस्, तपाईँ आफ्नै जिन्दगीमा गौरव गर्ने केही चिज छ भने त्यो हरिबोल वा महेश्वर जस्ता अप्ठ्याराहरूले बनाइदिएका हुन्। उहाँले लेख्नु भएको छ, तपाईँ र तपाईँ जस्ता शक्तिशालीहरू जे जुन दिनदेखि अप्ठ्याराहरूको ठाउँमा सजिला र अनुशासित मानिसहरूको भर्ती गर्न थाल्नुभयो, तपाईँहरूको गौरवका एक एक गजुरहरू भत्किँदै गए। त्यसको मूल्य हाम्रो समग्र आन्दोलनले भुक्तान गर्दैछ। तपाईँमा कहीँ कतै रक्तरञ्जित इतिहासको महिमाको सम्झना बाँकी छ भने कृपया पछाडि हट्नुहोस्, अगाडि बाटो छैन। आधिकारिक उम्मेद्वार रहेका निर्वाचन क्षेत्रमा पार्टीको निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक, समर्थक तथा प्रचारक बनेकाले नेकपाको विधानको दफा 106 बमोजिम अनुशासनको कारवाही गर्दै सिन्धुलीका गजुरेल र दाहाल सहित दाङका कृष्णप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवन शाहलाई शनिबार पार्टीबाट निष्कासन गरेको थियो। झापाबाट फर्किएपछि रासपा वरिष्ठ नेता बालेन्द्र शाह सोमबार सुदूरपश्चिम जाने कार्यक्रम रहेको छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा उहाँले चुनावी प्रचार प्रसारमा सहभागी हुने कार्यक्रम रहेको छ। चुनावको मनोनयनका लागि झापा पुग्नुभएका बालेनले त्यहाँ केही दिन बिताएर शनिबार काठमाडौँ फर्किनु भएको थियो। झापाको बसाइँबाट उहाँ उत्साहित भएको उहाँ निकट स्रोतले बताएको छ। यद्यपि उहाँले त्यहाँ रहँदा चढेको महँगो गाडीलाई लिएर विवाद उत्पन्न भएको थियो। एक व्यवसायीले दिएको गाडी बालेनले त्यहीँ छाडेर आउनु भएको छ। सुदूरपश्चिमबाट बालेन निकट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उहाँका प्रमुख स्वकीय सचिव भोपदेव शाह अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बन्नु भएको छ। यी दुईको निर्वाचन क्षेत्रलाई प्राथमिकतामा राखेर बालेन सुदूरपश्चिम जान लागेको बुझिएको छ। सुदूरमा केही दिन बिताएर बालेन काठमाडौँ फिर्ता हुने कार्यक्रम छ। उहाँले काठमाडौँ, ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियानमा सहभागी हुने समेत बताइएको छ। जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान हरिजीसी मृत भेटिएका छन्। घोराई 2 रामपुर ठेगाना भएका उनी जिप्रकाका चालक समेत हुन्। 8 गते बिहानको ड्युटी सकी स्कुटी लिएर निस्केका जीसी 3 दिनसम्म बेपत्ता थिए। प्रहरीले खोज तलास गर्दा उनको शव घोराई 18 घर गौडाको जंगलमा झुन्डिएको अवस्थामा फेला परेको थियो। उनका बुबालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारका लागि भर्ना गरिएको थियो। उनले कार्यालयमा बिदा माग्दा बिदा नपाइएको बताएका थिए। जिल्ला प्रहरी प्रमुख एसपी दीपक विष्टले पोस्टमार्टम भइसकेको र मोबाइलको लक खोल्ने बित्तिकै आत्महत्या किन भयो भन्ने थप अनुसन्धानबाट खुल्ने प्रतिक्रिया। नेपाल आयल निगमले भारतसँगको सहकार्यमा पेट्रोलियम तथा एलपीजी ग्यास पाइपलाइन परियोजनालाई तीव्र गतिमा अगाडि बढाएको छ। अमलेखगञ्जदेखि चितवनसम्मको पाइपलाइन र सिलगढीदेखि झापासम्मको पाइपलाइन परियोजना कार्यान्वयन चरणमा प्रवेश गरिसकेका छन् भने मोतिहारीदेखि सर्लाहीसम्मको एलपीजी ग्यास पाइपलाइन परियोजनालाई अनुदानमा अगाडि बढाउन भारत सरकारसँग प्रस्ताव आयल निगमले गरेको छ। अमलेखगञ्ज चितवन लम्बाइ करिब 62 किलोमिटर हुनेछ भने क्षमता 2 मिलियन मेट्रिक टन हुने बताइएको छ। यसको लागत तथा निर्माण भारतीय आयल कर्पोरेसनले भारत सरकारको अनुदानमा पाइपलाइन निर्माण गर्दैछ। दुई पाइपलाइनको कुल अनुमानित लागत करिब 15 अर्ब नेपाली रुपियाँ हुनेछ। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टका अनुसार चितवनको भण्डारण गृह भने नेपाल आयल निगमको आफ्नै बजेटबाट निर्माण हुँदैछ, जसमा करिब 8 अर्ब खर्च हुनेछ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनसँग जोडिएर पेट्रोल डिजल जस्ता इन्धनहरू चितवनसम्म पाइपबाटै पुर्याइनेछ। त्यस्तै सिलगढी झापा पाइपलाइन परियोजना करिब 50 किलोमिटरको हुनेछ। यसको लागत करिब 9 अर्ब नेपाली रुपियाँ हुने प्रारम्भिक अनुमान छ। भट्टका अनुसार निर्माण आईओसीले अनुदानमा पाइपलाइन र झापामा भण्डारण टर्मिनल निर्माण गर्नेछ। यो पनि 2024 अक्टोबरमा नेपाल भारतबीच फ्रेमवर्क सम्झौतापछि कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। कुल दुई परियोजनाको लागत 15 देखि 16 अर्ब भारतीय पक्ष खर्च हुनेछ। कुल दुई परियोजनाको लागत 15-16 अर्ब भारतीय पक्षबाट खर्च हुनेछ। यसले कोशी प्रदेशको इन्धन माग पूरा गर्ने र ढुवानी खर्च घटाउनेछ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा कार्यकारी निर्देशक भट्टले भन्नुभयो, अमलेखगञ्जदेखि चितवनसम्मको करिब 15 अर्ब पाइपलाइन र भण्डारण गृह निर्माण बन्दैछ। उक्त पाइपलाइन 62 किलोमिटरको हुनेछ। भण्डारण गृह 91.8 मिलियन मेट्रिक टन क्षमताको हुनेछ। सिलगढी झापासम्म पाइपलाइन प्रोजेक्टको लागत 9 अर्बको छ। सिलगढी झापासम्म पाइपलाइन र झापामा बन्ने भण्डारण गृह अमलेखगञ्जदेखि चितवनसम्मको पाइपलाइन इन्डियन आयल कर्पोरेसनले बनाइदिनेछ। चितवनमा बन्ने भण्डारण गृह नेपाल आयल निगमको बजेटबाट बनाउन लागि हो। करिब 8 अर्ब जति खर्च लाग्नेछ। भारत सरकार अर्थात् इन्डियन आयल कर्पोरेसनको 15-16 अर्ब खर्च हुनेछ। यो पाइपलाइन परियोजना विस्तार भएपछि अमलेखगञ्जबाट चितवनसम्म पाइपलाइन विस्तार हुनेछ। नेपाली सेनाको 263औं सेना दिवस तथा महाशिवरात्रिको अवसरमा आगामी माघ 24 गते काठमाडौँमा प्रधान सेनापति खोला म्याराथन दौड प्रतियोगिता आयोजना हुने भएको छ। उक्त प्रतियोगिता म्याराथनको 11औं संस्करण हो, जसमा 2500 भन्दा बढी धावकको सहभागिता रहने अपेक्षा गरिएको छ। नेपाली सेनाले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको छ। बलियो एकता सुरक्षित राष्ट्र भन्ने राष्ट्रिय भावनासहित प्रतियोगिता सञ्चालन गरिने जनाइएको छ। प्रतियोगिता 5 विधामा सञ्चालन हुनेछ। नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले नेपाली कंग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको छ। आइतबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सहमहामन्त्री रसाइलीले कंग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबाट साधारण र सुविधाजनक बहुमत हासिल गर्ने दावी गर्नुभएको छ। उहाँले कंग्रेस एक ढिक्का भएर निर्वाचनमा होमिएको बताउँदै आन्तरिक समीकरणलाई मिलाउन पार्टीभित्रका समूहलाई सम्बोधन गरिएको बताउनु भएको छ। अहिलेको परिस्थितिमा देशलाई सम्हाल्ने र अन्य राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गरेर अगाडि बढ्न सक्ने व्यक्ति सभापति गगन थापा नै रहेको जिकिर गर्नुभयो। उहाँले आफूहरूले कंग्रेस बदलेको र अब देश बदल्ने गरी अगाडि बढिरहेको पनि स्पष्ट पार्नुभयो। सहमहामन्त्री रसाइलीले आफूहरूले युवा पलायन रोक्न देशमै रोजगारी सिर्जना गर्ने र सुशासन कायम गरेर अगाडि बढ्ने बताउँदै फागुन 21 पछिको नेपालको प्रधानमन्त्री गगन थापा नै हुने पनि दावी गर्नुभएको छ। नेपाली कंग्रेसका नेता एवं मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर सुनिल शर्माले आफूलाई 70,000 मत दिएर जिताउन मतदातालाई आग्रह गर्नुभएको छ। आफूलाई मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का जनताले यसअघि पनि सबैभन्दा बढी मत दिएको स्मरण गर्दै आगामी निर्वाचनमा सबैभन्दा बढी मत पाउनेमा विश्वस्त रहेको बताउनु भएको छ। उहाँले सबैभन्दा बढी मत पाएसँगै संसदमा बोलिने आवाज बुलन्द हुने र त्यो आवाज देश तथा विदेशमा पनि महत्त्वका साथ हेरिने उहाँको तर्क छ। नयाँ राजनैतिक दलहरूप्रति लक्षित गर्दै उहाँले अहिले एक किसिमको कोरोना भाइरस नै रहेकाले यस्तो समयमा पनि सबैभन्दा बढी मतका साथ विजयी हुनुले महत्त्वपूर्ण अर्थ राख्ने जिकिर गर्नुभएको छ। 70,000 मत ल्याएर निर्वाचित भएको सांसदले उठाएका आवाजहरूले जनताको नीति निर्माणमा धेरै सहजता ल्याउने पनि उहाँले दावी गर्नुभएको छ। नेपाल र साउदी अरबबीच पहिलो पटक आइतबार साँझ साउदीको राजधानी रियादमा नेपाली श्रमिकको भर्नासँग सम्बन्धित श्रम सम्झौतामा हस्ताक्षर हुँदैछ। सम्झौतामा हस्ताक्षर गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी 3 सदस्यीय टोलीको नेतृत्व गर्दै साउदी अरब प्रस्थान गरिसक्नु भएको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य साउदी अरब र नेपालबीच श्रम सम्झौतामा हस्ताक्षर गर्न एक दशक अघिदेखि मस्यौदामा काम भइरहेको थियो। सम्झौतामा श्रम मन्त्री भण्डारी र साउदीका समकक्षी मानव संसाधन र सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजहीले हस्ताक्षर गर्दैछन्। सन् 2018 देखि अल राजीले मानव संसाधन मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको छ। गत जेठ अन्तिम साता जेनेभामा तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदी अरबको अन्तर्राष्ट्रिय मामिलाका उपमन्त्री तारिक अल हमद बीच घरेलु श्रमिक सम्बन्धी सम्झौतालाई बाँकी राखेर सामान्य श्रम सम्झौता गर्ने सहमति भएको थियो। घरेलु श्रमिक सम्बन्धी सम्झौताका लागि थप गृह कार्य गर्ने मन्त्रालयले जानकारी दिएको छ। श्रम सम्झौताले साउदीको श्रम बजारमा जाने नेपाली श्रमिकलाई थप अवसर प्रदान गर्ने, मानव तस्करीबाट जोगाउन पारदर्शी भर्ना प्रक्रियालाई प्राथमिकता दिनेदेखि श्रमिक र रोजगारदाताको अधिकारलाई सम्मान गर्ने उद्देश्य रहेको छ। यातायात व्यवस्था विभागले छापेका 732वटा सवारी लाइसेन्स सार्वजनिक गरेको छ। आइतबार विभागले आफ्नो फेसबुक पेज हेलो यातायात व्यवस्था विभाग मार्फत सवारी लाइसेन्सको विवरण सार्वजनिक गरेको हो। विभागले अहिले अत्यावश्यक सवारी लाइसेन्स छपाई गरी वितरण गर्दै आएको छ। तुरुन्तै सवारी लाइसेन्स आवश्यक परेका चालकले अनलाइन तथा भौतिक रूपमा आवेदन दिएपछि अत्यावश्यक लाइसेन्स सुरक्षण मुद्रण केन्द्रबाट छपाई गर्दै आएको विभागले जनाएको छ। गत भदौ 23-24 गतेको जेनजी आन्दोलनका क्रममा विभागमा आगजनी हुँदा लाइसेन्स छपाई रोकिएको थियो। हाल सुरक्षण मुद्रण केन्द्रबाट भइरहेको छ। मोटरसाइकल दुर्घटनामा परी प्युठानमा एकजनाको मृत्यु भएको छ। मल्लरानी गाउँपालिका 4 बुढाचौरका 28 वर्षीय विराट सुनारको दुर्घटनामा परी मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनी सवार बागमती प्रदेश 003 प 1622 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटनामा परेको थियो। मोटरसाइकल अनियन्त्रित भई सुनारलाई बेलुकी सडक नजिकै बारीमा पुगेको अवस्थामा भेटिएको थियो। उनलाई स्थानीयले आइतबार बिहान मात्रै देखेका थिए। सुनार मृत अवस्थामा भेटिएका थिए। सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल बिजुवार लगिएको प्रहरीले जानकारी दिएको छ। नेपाली बजारमा आइतबार सुन चाँदीको मूल्य बढेको छ। लगातार बढिरहेको सुनको मूल्य आइतबार हालसम्मको उच्च बिन्दुमा पुगेको हो। यसअघि शुक्रबार पनि सुन हालसम्मको उच्च बिन्दुमा पुगेको थियो। उक्त दिन सुन प्रति तोला 3,01,400 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुन प्रति तोला 3,03,800 रुपियाँ पुगेको छ। उक्त मूल्य अघिल्लो रेकर्डभन्दा प्रति तोला 2,400 रुपियाँले महँगो हो। त्यस्तै आइतबार चाँदीको मूल्य पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार तोलामा 6,190 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 6,480 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 290 रुपियाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा आइतबार सुन प्रति औंस 4,989 अमेरिकी डलरमा कारोबार भइरहेको छ। लामो समयदेखि विवादित र चोरी निकासीको आरोप लाग्दै आएको सुपारीमा कोटा हटाएपछि आयातमा वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामै 63,57,94,000 रुपियाँ बराबरको 3,164.21 मेट्रिक टन सुपारी आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। सुपारी आयातको यो परिणाम पछिल्लो वर्षको सोही अवधिको तुलनामा सामान्य वृद्धि भए पनि कोटा हटाउनु अघिको तुलनामा भने ठूलो वृद्धि देखिएको छ। आर्थिक वर्ष 2080-81 को यसै अवधिमा 45,78,46,000 रुपियाँ बराबरको 1,011 मेट्रिक टन सुपारी आयात भएको थियो। सरकारले अघिल्लो वर्षदेखि सुपारी आयातमा कोटा हटाएर औद्योगिक प्रयोजनका लागि आयात खुला गरेको थियो। 2076 सालमा आयात प्रतिबन्ध गरेको सुपारी 2077मा कोटा मार्फत आयात अनुमति खुला गरिएको थियो। गत वर्षदेखि कोटा हटाई औद्योगिक प्रयोजनका लागि आयात खुला गरेको हो। सरकारले सुपारी, केराउ, मरिच र छोकडाको समेत तस्करी बढेको भन्दै 2076 चैत्र 24 गते सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3(1 बमोजिम वस्तु आयातमा रोक लगाएको थियो। तर 2077 चैत्र 9 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दै पूर्ण बन्देज हटाई यी वस्तु आयातको कोटा तोकेको थियो। यसपछि कोटा मार्फत आयात हुने गरेकोमा 2081मा सुपारी, मरिच र केरा आयातमा रहँदै आएको कोटा हटाउने ओली सरकारले निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा रहेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले मैदान फेरिए पनि लक्ष्य उही रहेको बताएका छन्। समानुपातिक सूचीमा परेपछि मल्लले माघ अन्तिम साताबाट भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकपको सहायक प्रशिक्षकको भूमिकाबाट बाहिरिएका थिए। मल्लले आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत विश्वकप खेल्ने टोलीलाई शुभकामना दिँदै मैदान फेरिएको तर लक्ष्य भने उही रहेको भन्दै लामो स्टाटस लेखेका छन्। सबैभन्दा पहिले म राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति हार्दिक आभार प्रकट गर्दछु। मल्लले लेखेका छन्, म जस्तै खेल क्षेत्रमा लागेका व्यक्तिलाई विश्वास गरेर आगामी निर्वाचनका लागि समानुपातिक प्रतिनिधिको रूपमा मनोनित गर्नु खेलाडीलाई विश्वास गरी अवसर दिने यो साहस विरलै देखिन्छ। यो विश्वास मेरो लागि मात्रै नभई सम्पूर्ण खेल जगतकै लागि एउटा ठुलो सम्मान हो। यस नयाँ जिम्मेवारीसँगै मैले नेपाल क्रिकेट टोलीको सहायक प्रशिक्षकको भूमिकाबाट नैतिकताको आधारमा बिदा लिएको जानकारी सबैमा स्पष्ट भइसकेको छ। खेल मेरो जीवनको अभिन्न हिस्सा हो, तर अहिले देशलाई अर्को रूपमा सेवा गर्ने समय आएको छ, उनले भनेका छन्। क्रिकेट टोलीलाई पनि शुभकामना दिएका छन्। विश्वकप खेल्न जाँदै गरेको नेपाली क्रिकेट टोलीलाई हार्दिक शुभकामना। फेरि एकपटक तपाईँहरूले हामी सबैलाई गौरवान्वित बनाउनुहुनेछ भन्ने पूर्ण विश्वास छ, मल्लले लेखेका छन्। आइसिसी टी20 विश्वकप 2026को समूह सीमा रहेको बङ्गलादेशलाई आइसिसीले विश्वकपमा समावेश नगरेपछि स्कटल्यान्डले खेल्ने निश्चित भइसकेको छ। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा खेल्न जान अस्वीकार गरेपछि आइसिसीले बङ्गलादेशलाई सहभागी नगराउने निर्णय गरेको थियो। बीसीबीले निरन्तर आफ्नो अडान कायमै राख्दा आइसिसीले पनि बङ्गलादेशको माग बमोजिम खेल्न भारत बाहिर सार्न सम्भव नरहेको बताउँदै आएको थियो। फलस्वरूप बङ्गलादेशले विश्वकप नै नखेल्ने अवस्था सिर्जना भएको छ। यो समूहमा नेपाली टोली पनि रहेकाले नेपालले खेल्ने प्रतिद्वन्द्वी पनि परिवर्तन भएको छ। अब नेपालले बङ्गलादेशको सट्टामा स्कटल्यान्डसँग खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीचको खेल फेब्रुअरी 17मा मुम्बई स्थित वानखेडे स्टेडियममा हुनेछ। बङ्गलादेश टेस्ट राष्ट्र हो भने स्कटल्यान्ड नेपाल जस्तै एसोसिएट राष्ट्र हो। आइसिसी वरीयतामा बङ्गलादेश शीर्ष 8 भित्रै रहेको छ भने स्कटल्यान्ड 14औं स्थानमा छ, नेपाल 17औं स्थानमा छ। समूह सीमा नेपाल र स्कटल्यान्डपछि अर्को एसोसिएट राष्ट्र इटाली पनि रहेको छ। इटालीले नै युरोपियन छनौटमा स्कटल्यान्डलाई हराएर विश्वकपको टिकट काटेको थियो। बङ्गलादेश नखेलेर स्कटल्यान्ड खेल्दा अब यो समूहमा 3वटा एसोसिएट टोलीहरू परेका छन्। बङ्गलादेशको स्थानमा स्कटल्यान्ड आउनु नेपालका लागि तुलनात्मक रूपमा केही फाइदाजनक छ। यद्यपि विपक्षीलाई कमजोर भने आँक्न सकिँदैन। स्कटल्यान्ड नेपालभन्दा माथिल्लो वरीयतामा छ भने बलिया टोलीहरूलाई हराउनुका लागि चुनौती दिँदै आएको छ। युरोपियन छनौट पार गर्न नसके पनि स्कटल्यान्डको क्रिकेटिङ क्षमता एसोसिएट मध्येकै उत्कृष्ट मानिन्छ। नेपाल र स्कटल्यान्ड बीच हालसम्म टी20आईमा 2 खेल मात्रै भएका छन्, जहाँ दुवै टोलीले एक एक जित दर्ता गरेका छन्। नेपाललाई बङ्गलादेशसँग खेल्नुभन्दा केही सहज भने हुनेछ। बङ्गलादेशलाई हालसम्म 2 पटक विश्वकपमै भेट्दा नेपालले हराउन सकेको छैन। स्कटल्यान्डलाई जित्ने सम्भावना बढी हुन्छ। समूह चरणबाट शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। नेपालले समूह चरणमा इटली स्कटल्यान्डलाई हराएर इङ्ल्यान्ड वा वेस्ट इन्डिज मध्ये एक टोलीलाई हराउन सकेमा सुपर 8मा पुग्नेछ। सुपर 8मा पुगेको अवस्थामा नेपालले आगामी टी20 विश्वकप सिधै खेल्न पाउनेछ। कोशी प्रदेश सरकारले योगदानमूलक निवृत्तिभरण कोष स्थापना तथा सञ्चालन ऐन 2082 बमोजिम प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका कर्मचारीहरूका लागि योगदानमूलक निवृत्तिभरण उपदान रकम कर्मचारी सञ्चय कोषमा जम्मा गर्न सम्झौता गरेको छ। उक्त सम्झौतामा कोशी प्रदेश सरकारका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव कोशहरि निरौला र कर्मचारी सञ्चय कोषका प्रमुख प्रशासक जितेन्द्र धितालले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार 2076 साउन 1 गतेदेखि नियुक्ति भएका प्रदेश सरकार र स्थानीय निकायका कर्मचारीका लागि योगदानमा आधारित निवृत्तिभरण प्रणाली लागू हुनेछ। यो सँगै प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका कर्मचारीहरूको निवृत्तिभरण व्यवस्थापनका सम्बन्धमा रहेको अन्यल अन्त्य भएको सचिव निरौलाले बताउनु भएको छ। देश सङ्घीय संरचनामा रूपान्तरण भए पश्चात तीनवटै तहलाई योगदानमा आधारित निवृत्तिभरण प्रणालीमा समेट्ने र सङ्घीय संरचना अनुरूपको सार्वजनिक स्तरको सामाजिक सुरक्षण संस्थाको रूपमा कोषले आफूलाई विकास गर्ने योजना अनुरूप यो सम्झौता गरेको सचिव निरौलाले जानकारी दिनुभएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले 15 वर्ष मुनिका बालबालिकामाथि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानुनी प्रक्रियालाई तीव्र बनाउने प्रतिबद्धता शनिबार पुनः दोहोर्याएका छन्। मैले सरकारलाई द्रुत प्रक्रियामा सक्रिय गर्न भनेको छु कि यो सकेसम्म चाँडो पार गर्न सकियोस्, उनले बीएफएम टेलिभिजनमा प्रसारण गरिएको आफैले रेकर्ड गरेको भिडियोमा भनेका छन्। भिडियोमा उनले यसलाई अर्को शैक्षिक सत्र सेप्टेम्बरको सुरुदेखि लागू गर्न चाहेको पनि बताएका छन्। फ्रान्सका सांसदहरूले यस्तो प्रतिबन्धका लागि विधेयकमा बहस गरिरहेका छन्। इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता लोकप्रिय र लत लाग्ने प्लेटफर्म बन्द गरेर 16 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई प्रतिबन्ध लगाउने अस्ट्रेलिया गत महिना पहिलो देश बनेको थियो।
पाकिस्तानको उत्तर पश्चिम सहर पख्तुनखा प्रान्तको डेरा इस्माइल खान जिल्लामा एक वैवाहिक समारोहमा भएको आत्मघाती विस्फोटनमा परी कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। जिल्ला प्रहरी अधिकारीका अनुसार जिल्लाको सुर्केसी मोर क्षेत्रमा रहेको एक घरमा विवाहको अवसरमा साङ्गीतिक कार्यक्रम भइरहेका बेला आत्मघाती आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको ज्याकेट विस्फोटन गराएका थिए। विस्फोटमा घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। उक्त भीषण आक्रमणको जिम्मेवारी अहिलेसम्म कुनै पनि समूहले लिएको छैन। सुरक्षाकर्मीले घटनास्थललाई घेरा हाली अनुसन्धान सुरु गरेको छ। इन्डोनेसियाको पश्चिम जाभा प्रान्त स्थित पश्चिम बन्डुङ रेजेन्सीको सिसारुवा उपजिल्लामा शनिबार बिहान गएको विनाशकारी पहिरो र आकस्मिक बाढीमा परी कम्तीमा 7 जनाको ज्यान गएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार स्थानीय समयअनुसार शनिबार बिहान 3 बजेतिर उक्त घटना घटेको हो। स्थानीय बासिन्दाहरूले एक्कासी ठूलो आवाज आएको र त्यस लगत्तै पाकिर कुनिङ गाउँबाट सुरु भएको पहिरो तथा हिलोको लेदोले पासिरकुडा गाउँलाई पुरेको जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक तथ्याङ्क अनुसार शनिबार मध्याह्न 12 बजेसम्म 7 जनाको शव फेला पारिएको छ भने सयौं मानिसहरू अझै हराइरहेका वा पुरिएको हुन सक्ने आशंका गरिएको छ। पहिरोका कारण दर्जनौं घरहरू पूर्ण रूपमा पुरिएका छन् र ठूलो भौतिक क्षति भएको अनुमान गरिएको छ। रुसी मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार विगत 24 घण्टामा रुसी सेनाले युक्रेनको सैन्य औद्योगिक परिसर र सैन्य परिचालन क्षेत्रहरूमा सेवा पुर्याउने ऊर्जा सुविधाहरूमा आक्रमण गरेको छ। मन्त्रालयको विज्ञप्ति अनुसार रुसको लामो दूरीका सटीक क्षेप्यास्त्र र आक्रमणकारी ड्रोनहरूले युक्रेनको ड्रोन उत्पादन केन्द्र र सैन्य औद्योगिक परिसरलाई सहयोग पुर्याउने ऊर्जा संरचनाहरूलाई निशाना बनाइरहेका छन्। रुसका रणनैतिक विमान, मिसाइल टोली र आर्टिलरी एकाइहरूले 157वटा लक्ष्यहरूमा प्रहार गरेका छन्, जसमा लामो दूरीका ड्रोन भण्डारण स्थल, अपरेटर परीक्षण सुविधाहरू र युक्रेनी सशस्त्र बल तथा विदेशी भाडाका सैनिकहरूको अस्थायी परिचालन केन्द्रहरू समावेश छन्। विज्ञप्तिमा थपिएको छ कि हवाई रक्षा प्रणालीले अमेरिकामा निर्मित हिमार्स मल्टिपल रकेट लन्च प्रणालीबाट प्रहार गरिएका 4वटा रकेट र 137वटा ड्रोनहरू खसालेका छन्। ओमान कन्भेन्सन एन्ड एक्जिबिसन सेन्टरमा ओमान पर्फ्युम सोको छैटौं संस्करण भव्य रूपमा सञ्चालन भइरहेको छ। उक्त प्रदर्शनीमा स्थानीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय बजारका 200 भन्दा बढी प्रदर्शकहरूले सहभागिता जनाएका छन्। जनवरी 28 सम्म चल्ने यस वर्षको संस्करणमा विभिन्न अत्तरका ब्रान्डहरूका साथै परम्परागत धूप र सुगन्धित काठका उत्पादनहरूको बृहत सङ्ग्रह प्रदर्शन गरिएको छ। यसमा दुर्लभ क्याम्बोडियन अगरवुड र हस्तकला वुडका टुक्राहरू पनि समावेश छन्। यी सामग्रीहरू अरबी र ओमानको संस्कृतिका अभिन्न अङ्गहरू हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले आणविक ऊर्जाबाट चल्ने बरफ काट्ने जहाज आइस ब्रेकर निर्माणमा आफ्नो क्षमता सुदृढ गर्दै लगेको बताएका छन्। पुटिनले रुस दशकौंदेखि आर्कटिक अन्वेषणमा अग्रणी रहेको र आफ्नो आइस ब्रेकर पोडीको विस्तारलाई निरन्तरता दिइरहेको उल्लेख गरेका छन्। हाल रुससँग 34वटा डिजेल आइस ब्रेकर र 8वटा सञ्चालित आणविक आइस ब्रेकरहरू रहेका छन् भने अन्य धेरै जहाजहरू निर्माणाधीन अवस्थामा रहेका छन्। साथै सुदूर पूर्वको ज्वायदा सिपयार्डमा 150 मेगावाटको लिडर नामक आणविक आइस ब्रेक निर्माण भएको छ, जुन 2030 सम्ममा प्राप्त हुने अपेक्षा गरिएको छ। उक्त जहाजले धेरै मिटर बाक्लो बरफलाई बिना कुनै अवरोध काट्न सक्ने र यस्तो शक्ति विश्वको अरू कुनै देशसँग नरहेको पुटिनले दावी समेत गरेका छन्। अर्जेन्टिनाको राजधानी ब्युनोस आयर्समा एउटा अपार्टमेन्टमा आगलागी हुँदा 70 वर्षीय महिलाको मृत्यु भएको छ भने अन्य धेरै व्यक्ति घाइते भएका छन्। अर्जेन्टिनी फुटबल क्लब बोका जुनियर्सको घरेलु मैदान अर्बेटो चे अर्मान्डो स्टेडियम नजिकै एक दर्जन परिवार बसोबास गर्ने भवन रहेको प्रसिद्ध ला बोका क्षेत्रमा आगलागी भएको हो। बोका जुनियर्सको उद्गम स्थलका रूपमा चिनिने ला बोका क्षेत्र अर्जेन्टिनाको एक लोकप्रिय पर्यटकीय गन्तव्य पनि हो। अधिकारीहरूले आगलागी नियन्त्रणमा आएको पुष्टि गरेका छन् भने आगलागीको कारण अनुसन्धान भइरहेको बताएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।